हेलो, नमस्ते। Usage of can. यो भिडियोमा युसेज अफ can लिएर आएको छु र presented by the best preparation. र यो लिङ्क जुन दिएको छ, यो लिङ्क चाहिँ मा जानुभयो भने सबै भिडियो तपाईले हेर्न सक्नुहुन्छ। More than 80 videos you can see. Okay, now let's see the first use. Can is used to make a request. अनुरोध गर्नको लागि क्यानको प्रयोग गरिन्छ। इजी, यो एकदमै कमन हो। अनुरोध गर्न क्यानको प्रयोग गर्ने एकदमै कमन चलन हो यो। Can you help me? मलाई सहयोग गर्न सक्नुहुन्छ। Can you open the door? ढोका खोल्न सक्नुहुन्छ। Can you pass the newspaper? त्यो पत्रिका यता दिन सक्नुहुन्छ। यो चाहिँ रिक्वेस्ट भयो। Okay, let's see next use. यहाँ देखिन्छ to make an offer. Offer गर्नको लागि पनि क्यान प्रयोग गरिन्छ। रिक्वेस्ट र अफर दुईटा फरक कुराहरू हुन्। रिक्वेस्ट भनेको हामी कसैबाट केही काम लिनको लागि अनुरोध गर्ने काम गर्छौँ, त्यो रिक्वेस्ट भयो। तर अफर भनेको चाहिँ आफ्नै तत्परताले कसैलाई केही सहयोग गर्न खोज्ने, केही दिन खोज्ने काम नै अफर हो। यो तपाईँ आफ्नो इच्छाले गर्नुहुन्छ। जस्तै रिक्वेस्टमा चाहिँ can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ भनिन्थ्यो भने अफरमा चाहिँ आफैले can I help you, म हजुरलाई सहयोग गर्न सक्छु। What can I do for you, म हजुरको लागि के गर्न सक्छु। How can I help you, म हजुरलाई कसरी सहयोग गर्न सक्छु। यहाँ पनि कुनै सहयोग गर्न तत्परता देखाइरहेको छ, आफैले तत्परता देखाउने बित्तिकै अफर भइहाल्छ। अनि लास्ट सेन्टेन्समा छ can I bring you a cup of coffee, म हजुरलाई एक कप कफी ल्याइदिन सक्छु। यो चाहिँ अफर भयो। Okay, next use. अब नम्बर 3 मा टु एक्सप्रेस एबिलिटी। एबिलिटी भनेको सक्षमता, योग्यता, आफ्नो सक्षमता, म यो गर्न सक्छु, my strength, मेरो सबल पक्ष यो छ भनेर बताउनको लागि यो क्यानको प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँ ड्राइभिङ गर्न सक्नुहुन्छ, I can drive a car, म कार चलाउन सक्छु। I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। Hari can play the piano, Hari piano बजाउन सक्छ। He can type 30 words per minute, ऊ प्रति मिनट 30वटा वर्ड टाइप गर्न सक्छ। उसको योग्यता हो यो। तपाईँले कति सक्नुहुन्छ? तपाईँ 20वटा सक्नुहुन्छ, 35वटा सक्नुहुन्छ। I can type 35 words per minute, म प्रति मिनट 35वटा वर्ड टाइप गर्न सक्छु। यो तपाईँको योग्यता भयो। ओके, र यो अर्को क्यानको प्रयोग to ask for or give permission, अनुमति माग्न वा अनुमति दिनको लागि क्यानको प्रयोग गरिन्छ। जस्तै can I sit here, म यहाँ बस्न सक्छु। Can I use your telephone, म हजुरको टेलिफोन प्रयोग गर्न सक्छु। Can I drive your car, यहाँ क्यान भएछ, कार हो। Can I drive your car, म हजुरको कार ड्राइभ गर्न सक्छु, चलाउन सक्छु। अब तपाईँले अनुमति दिने भए यस you can, नदिने भए sorry you can't or no you can't. Okay, thank you for watching this video. Best of luck.
म।